Hello, welcome back to my another video guys. I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो त्यही नै हो, न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। आजको दिनचर्या चाहिँ एकदम रमाइलो हुनेवाला छ। आज देख्न सक्नुहुन्छ मौसम पनि क्या बबाल लागिरह है, चट्टसँगले। आज चाहिँ म चट्टसँगले सिटी अफिस जानुपर्ने भयो चाहिँ, एड्रेस चेन्ज गर्न सिटी अफिस जानुपर्ने भयो चाहिँ चट्टै हिँडिसकेको छु। तपाईँलाई हाम्रो म बस्ने ठाउँको सिटी अफिस कस्तो छ तपाईँहरूलाई देखाउने छु। सो त्यही नै हो गाइस, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै अनि आरामै। तपाईँहरू देख्न सक्नुहुन्छ परेको चट्टसँगले कति सफा है, सफा हरियाली चट्ट। इकेबुकुरोको मोस्ट बेस्ट पार्ट भनेको चाहिँ यहाँ है, एकदम हरियाली शान्त चट्टसँगले शीतल। गर्मीमा चाहिँ बब्बाल हुन्छ। अब जाडो लाग्यो, जाडो लाग्दाखेरि यिनीहरूको पात सात सब काटेर घाम लाग्ने बनाउँछ यिनीहरूले। सो त्यही नै हो। अनि यो चाहिँ आजको डे 6 हो। यो भ्लग चाहिँ डे 6 भ्लग चाहिँ मैले आजै एडिट गरेर आजै पोस्ट गर्नुपर्ने हुन्छ। अनि 30 डेमा डे 6 मा पुगिसकेको छु म। अब प्रगति चाहिँ खासै भएको छैन, भ्यू चाहिँ आएको छैन। अनि अलि बनाउन मन पनि लागेको छैन। अलि हाम्रो कमसेकम 100 भ्युज गरिदियो भने त अलि आफू पनि खुसी हुन्थ्यो नि होइन। त्यत्रो मेहनत गरेर कति टाइम लाग्छ नि यो भिडियो त केही छैन, बाटोमा हिँड्दा हिँड्दै म राम्रोसँग बनाइदिन्छु होइन। तर पनि यो एडिट गर्न चाहिँ त्यही 15-20 मिनट चाहिँ लाग्छ मलाई। 20 मिनट 20 कि आधी घन्टै लाग्छ लगभग। यो भिडियो एडिट गर्नु चाहिँ मलाई आधी घन्टा जति लाग्छ। अनि त्यो टाइममा चाहिँ सुन्न पाए नि हुन्थ्यो, त्यो टाइपको हुन्छ। त्यही पनि त्यस्तै हो। त्यसो गर्दा नेपालको जस्तै ठेलामा यहाँ भात बेचिरहेको है, यो चाहिँ बेल्टो भन्छ, यहाँ ल्याएर बेचेको। यहाँ चाहिँ खाना मिल्छ। सो त्यही हो, अलि माया देखाइदिनुहोस्। पछि फेमस भएपछि मात्र सबले हेर्ने कि। अहिले त अनि चाहिँ त्यो युट्युबले नि हाम्रो भिडियो एकदम फर you पेजमा पुर्याइदियोस् सर हल्का, किनभने यसो अलिअलि त भ्युज भन्नु आयो भने त हामीलाई बनाउने हल्का उत्सुकता हुन्छ नि, त्यो पनि छैन नि त। 50 भ्युज नै मरि मरि सेयर गरेर आउँछ है। फेसबुकमा चट्ट सेयर गऱ्यो भने मात्र त्यही पनि 50 भ्युज। अनि हो, मैले अस्ति एउटा भिडियो सेयर गरेको थिइनँ, कति 40 मात्र आएको थियो, 40 भ्युज आएको, 40जना। खासमा यो म पनि यो 2 वर्ष अघिदेखि चाहिँ खासै युट्युब सिट्युब चाहिँ हेर्दैन थिएँ कि, पहिला टिकटक हेर्ने, फेसबुक हेर्ने, टिकटक हेर्ने, फेसबुक, अनि त्यस्तै भइरहेको कि जस्तो लाग्न थाल्छ। म कहिले काहीँ चाहिँ यो कुरा सोध्छु म, पहिला जस्तो मान्छेहरू प्रायः युट्युबै चलाउने कि अहिले यो टिकटक बन्द भयो भने चाहिँ युट्युब चाहिँ फिस चल्छ है। टिकटक अहिले त टिकटकबाट मोनिटाइज सब हुन्छ नि त, अनि टिकटकै इन्कम हुन्छ यो फेसबुक युट्युबभन्दा। अनि त्यही भएर चाहिँ मान्छेले युट्युब छोडेर टिकटक रोजेको जस्तो लाग्छ यो। त्यही नै हो। अब आज म यहाँ सिटी अफिसको सिस्टम देखाउँछु तपाईँहरूलाई। चट्टसँगले सिटी अफिस आइपुग्न आँटिसकेको छ। भ्यू चाहिँ यस्तो हुने होला, खासै केही छैन, रुखहरू ठुल्ठुला छन्। अनि त्यही हो, देख्न सक्नुहुन्छ सिटी अफिसको बिल्डिङ चाहिँ यो हो, पछाडिको यो ठुलो काम गर्ने सिस्टम हेर्ने चट्टसँगले यहाँ बार सार लगाएर यति यति टाइमदेखि यति टाइमसम्म चाहिँ सकिन्छ भनेर पहिले देखा हुन्छ। अनि त्यही अनुसारले काम गरेर चट्ट यहाँको सिस्टम चाहिँ बवाल लाग्छ है जापानको। मलाई बेस्ट पार्ट भनेको चाहिँ यो हो, काम गर्दाखेरि चट्ट कसैलाई केही छैन होइन, रोकावट सुकावट केही छैन, चट्ट आफ्नो तरिकाले देख्न सक्नुहुन्छ। यहाँको तेल सेल हाल्ने ठाउँ, चार्ज गर्ने तेल हाल्ने ठाउँ चाहिँ यही हो। कत्रो यो चाहिँ अस्ति हामी आउँदा बन्दै थियो है, यो चाहिँ 1.5 वर्ष भयो, 1.5 वर्षमा यत्तिको फिनिसिङ आइसक्यो। नेपालमा भए कति लागेको थियो यो त्यो छ नि एउटा राधे राधेको घर बनाउनु कति टाइम लाग्यो।
त्यो त म जन्मेदेखि देखेको त्यत्तिकै भत्केर जान्छ सायद त्यो चाहिँ। यहाँ जापानमा चाहिँ 1.5 वर्षमा यस्तो भइसक्यो, अब लगभग त्यो फिनिसिङ भइसक्यो, टाँसिसक्यो त्यो, अब चाँडै नै ओपनिङ हुन्छ। अब हामी चाहिँ ठ्याक्क अब सिटी अफिस आइपुग्न आँटिसक्यो। म आएर हेयर स्टाइल यसो चेन्ज हानेको फेरि मैले। सिटी अफिस त डेन्जर छ है यो, हामी जानुपर्ने हुन्छ। यहाँ तोसीमा सिटी अफिस यस्तै नै हो। अब हल्का अगाडि गएर भेट्छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ मलाई चाहिँ एकदम मान्छेले हेरेर है, अहिले के भ्लग बनायो होला भनेर जानुपर्ने हुन्छ। काम चाहिँ यसको हो खासमा, मेरो चाहिँ केही काम नै थिएन। यसले देखेको थिएन अनि जमजम भनेर हिँडेको। एक घन्टा बेसी, एक घन्टा चाँडो उठ्यो हिँडेको, त्यही हो। च्याट्टेसँगले हामी चाहिँ यहाँ खाम भन्नुपर्ने चाहिँ यहाँको सिस्टम हेर्न, यहाँ नेपालीको पनि छ कि नयाँ मान्छेले बुझ्दैन भने कति ज्ञान छन् सजिलो। कति 303 हो र यो त अहिलेको हो, यो 302 वाला लामो। सिस्टम पनि कस्तो बवाल छ। त्यहाँ नेपाली बहिनी चाहिँ एउटी हेरिरहेको छ, देख्न सक्नुहुन्छ हामीले पाइसक्यौँ। यहाँ चाहिँ हामीले चट्ट 525 भनेपछि अहिले कति पुग्यो? 21। त्यहाँ अगाडि हो कि यहीँ चाहिँ 21 पुग्यो, 25। खासै टाइम चाहिँ लाग्यो भने एकछिनमा, अब एकछिनमा भ्याइसक्यो हाम्रो काम। यहाँबाट टाइम लाग्छ, उहाँसम्म पुग्छ। देख्न सक्नुहुन्छ लुक्स। सो त्यही नै हो, तपाईँ देख्न सक्नुहुन्छ। नेपालमा भए भए यस्तो हुन्थ्यो, पागल हुन्थ्यो, हतार हतार आफ्नो मान्छे भएपछि गुटुटुटु छिराउँथ्यो। यहाँ चट्टै टोकन सिस्टम, लाइनमा बस्यो सक्यो। यहाँ नयाँ मान्छेलाई हेर्नु पनि चट्ट आउनु, मान्छे आउनु बित्तिकै के कामको लागि आउनु भएको भनेर त्यहाँ चाहिँ चट्ट एउटा बाटोमै छुट्याउँछ है मान्छेहरूले। अनि यो काममा आएको भनेपछि यो एरियामा उसरी लैदिन्छ। यहाँ चाहिँ यस्तै छ गाइज। ल अब पछि भेट्छौँ फेरि। सो त्यही नै हो गाइज, आज चाहिँ हाम्रो चट्टसँगले काम नभएको अवस्था छ। अनि त्यो चाहिँ 1 घन्टा लाग्ने भएर चाहिँ हामी गएको चाँडो जानुपर्ने भयो। अब फर्किसकेको छौँ हामी। त्यो म पनि गएको थिएँ यहीँबाट उतापट्टि हो क्या, त्यो पार्कबाट उतापट्टि त्यही नै हो। देख्न सक्नुहुन्छ यहाँ चट्टसँगले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपालको ठेला थियो है, ठेलामा आएर यसो बेच्दै नि त्यो के अरे फुटपाथमा। सो त्यही नै हो, आज चाहिँ हाम्रो काम भएन, अब हामी फर्किसकेका छौँ गएको साको भनौँ। यो त्यहाँभित्र भाँडाकुँडा आएको छन् है तिनीहरूले, त्यो बस्ने मान्छेहरू। यहाँ चाहिँ बस्ने भने ठाउँ चट्ट यस्तो हुन्छ है। नेपालमा बालनले फैँचा कि फैँचा बनायो भने त्यही यहाँ बस्ने ठाउँ यस्तो हुन्छ, बस कुट्ने ठाउँ। सो अझै खासै केही नयाँ नौलो केही भएन, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँको सिस्टम चाहिँ एकदम बवाल लाग्छ है मलाई चाहिँ भयो भने। अब टाइम त त्यही हो होइन, टाइम त एकछिन लाग्छ नि त, त्यो चेन्ज गर्नु पऱ्यो, त्यो कार्डमै नयाँ प्रिन्ट गरेर आउने हो नि त। यो कार्डहरू बन्न ओर्न चाहिँ टाइम लाग्छ। त्यही भएको कारणले गर्दा चाहिँ हामी फर्किसकेको छौँ। अब फर्केरै त्यो मेरी क्रिसमसलाई पुरा साइकलमा त अनि फर्केर अब चाहिँ गएको जानुपर्ने हुन्छ चट्टसँगले। गएको गएर नि त्यही हो, आज चाहिँ एनईको इक्जाम गराएर टेस्ट प्र्याक्टिस यस्तै छ जिन्दगी, यस्तै छ। आज काम नाइट छ गाइज, नाइट काम चट्टसँगले। ल अहिले एकछिनपछि भेट्नुपर्छ फेरि ब्याक टु।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ क्लासमा आइसकेको छौँ। क्लासमा आए पनि ब्रेक सेक भइसक्यो। म चाहिँ चट्ट मेम्बरसिप चाहिँ लास्टमा सब चाइनिज अनि म्यानमार, भियतनामी, जापानिज सेन्सी हो त्यो, श्रीलङ्कन, नेपाली म मात्रै हो यहाँ। त्यही नै हो। मेरो पछाडि भ्यू देख्न सक्नुहुन्छ, एडभेन्चर छ है।